दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। कांग्रेस महाधिवेशन उम्मेदवारी फिर्ता लिँदै विश्वकर्माले भने उक्त पदमा उम्मेदवारी दिने मेरो मनसाय थिएन। एमाले स्थायी कमिटी र पोलिट ब्युरो आज गठन गर्ने। लैनचौरमा देउबा पक्षको भेला। कांग्रेसमा पौडेललाई यसरी धरधरी रुवाए। देउबा भर्सेस कोइराला कुन पदमा को बलियो? कांग्रेस सभापतिका उम्मेद्वार शेखरका 7 संकल्प। देउबाले भेटे पौडेल, महाधिवेशनमा सहयोग गर्न देउबाको आग्रह। अब समाचार विस्तारमा। उम्मेदवारी फिर्ता लिँदै विश्वकर्माले भने उक्त पदमा उम्मेदवारी दिने मेरो मनसाय छैन। नेपाली कांग्रेसको जारी महाधिवेशन अन्तर्गत चुनावी प्रतिस्पर्धाका लागि केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका मिनबहादुर विश्वकर्माले उम्मेदवारी फिर्ता लिएका छन्। आइतबार बिहान विज्ञप्ति जारी गर्दै नेता विश्वकर्माले भने आफू केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गर्न इच्छुक नरहेको भन्दै उक्त पदबाट आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका हुन्। सहमहामन्त्री पदका आकांक्षी विश्वकर्मा सभापति शेरबहादुर देउबा निकट नेताको रूपमा चिनिन्छन्, तर देउबा समूहको प्यानलमा विश्वकर्मा नपरेपछि असन्तुष्ट देखिँदै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले स्थायी कमिटी र पोलिट ब्युरो आज गठन गर्ने। नेकपा एमाले आज स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने भएको छ। एमाले आज बिहान 11 बजे गट्ठाघर भक्तपुरमा सुरु हुने केन्द्रीय कमिटिको बैठकका लागि 6वटा कार्यसूची तय गरेको छ। बैठक मार्फत 45 जनालाई स्थायी सदस्य बनाउने गरी गृह कार्य गरेको बताइएको छ, जसमा 19 जना पदाधिकारी, स्थायी समितिका पूर्व सदस्य, नवौं महाधिवेशनपछि पोलिट ब्युरोमा रहेका 17 नेता र नवौं महाधिवेशन अघि नै पोलिट ब्युरो सदस्य रहेर बीचमा छुटेका नेताहरू समेटिने सम्भावना रहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। लैनचौरमा देउबा पक्षको भेला। कांग्रेस सभापति शेरबहादुर देउबा पक्षको भेला लैनचौरमा सुरु भएको छ। भेलामा देउबा पक्षका कार्यकर्ता, महाधिवेशन प्रतिनिधि र उम्मेद्वारहरू सहभागी भएका छन्। उक्त भेलामा उपसभापति पदका उम्मेद्वार पूर्णबहादुर खड्का, महामन्त्री पदका उम्मेद्वार प्रकाश शरण महत र ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूको उपस्थिति छ। नयाँ नेतृत्वको लागि देउबा र कृष्णप्रसाद सिटौलाले गठबन्धन गरी उम्मेदवारी दर्ता गराएका छन्। सभापतिमा देउबा, उपसभापतिमा विजय कुमार गच्छेदार र पूर्णबहादुर खड्का उम्मेद्वार बनेका छन्। सिटौला निकट प्रदीप पौडेल र देउबा निकट प्रकाश शरण महतले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। यस्तै महामन्त्रीका लागि आदिवासी जनजातिको तर्फबाट भीष्मराज आङदेम्बे, दलितको तर्फबाट मानबहादुर विक, महिलामा डिना उपाध्याय, मधेसीमा महेन्द्र यादव, खस आर्यमा किशोर सिंह राठौर, थारूमा उमाकान्त चौधरी, मुस्लिममा फर्मुल्ला मन्सुर र पिछडिएको क्षेत्रबाट जीवनबहादुर शाही उम्मेद्वार बनेका छन्। सहमहामन्त्रीमा उम्मेदवारी दिएका चौधरी पनि सिटौला खेमाका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेसमा वरिष्ठ नेता पौडेललाई यसरी धरधरी रुवाए। गरुङ्गो मन, मलिन अनुहार अनि टिलपिल आँखा। केही बेर यताउति हेरेपछि रामचन्द्र पौडेलले मुख खोले। अब म राजनीतिक प्रतिस्पर्धामा छैन। पौडेलको घोषणापछि बोहराटार स्थित उनको निवासमा शनिबार बिहान केही बेर सन्नाटा छायो। त्यहाँ उपस्थित नेता कार्यकर्तालाई पौडेलले भने, हिजोसम्म मैले तपाईहरूको संरक्षण गरेँ, अब आफै गर्नुहोला। पार्टीको 14औं महाधिवेशनमा उम्मेद्वार बन्न नेताहरूबीच तछाड मछाड, दौडधुप, चलखेल, जोड घटाउ भइरहेका बेला झन्डै 6 दशक कांग्रेसको सक्रिय राजनीति गरेका वरिष्ठ नेता पौडेल भने निराश व्यक्त गर्दै थिए, चित्त दुखाइरहेका थिए। पौडेलको अरूसँग नभई आफ्नै प्यानलका नेताहरूसँग चित्त दुखाइ थियो, असन्तुष्टि थियो। पार्टी सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गर्न प्यानलको तर्फबाट साझा उम्मेद्वार बनाउनु पर्ने उनको प्रस्ताव थियो। सबै मिले आफूले मान्ने नभए आफूलाई साझा उम्मेद्वार बनाउनु पर्ने उनको प्रस्ताव थियो। तर पौडेलले सोचे जस्तो न साझा उम्मेद्वार बन्ने स्थिति बन्यो, न त पौडेललाई नै अन्तिम उम्मेद्वार बन्ने मौका दिइयो। प्यानलभित्रै तछाड मछाड चलेपछि पौडेलले केन्द्रीय कार्य समितिको अन्तिम बैठकमा भाग लिएनन्। उम्मेदवारी मनोनयन कार्यक्रममा पनि सहभागी भएनन्। झन्डै 6 दशक सम्पूर्ण जीवन कांग्रेसकै राजनीतिमा समर्पित गरेका वरिष्ठ नेता पौडेलका लागि पार्टीको फर्स्ट म्यान बन्नका लागि मैदानमा उत्रिने यो अन्तिम अवसर थियो।
समकालीन देउबा पटक पटक प्रधानमन्त्री र पार्टी सभापति बनिसक्दा पौडेल जहिल्यै दोस्रो स्थानमै चित्त बुझाउन बाध्य छन्। 14औं महाधिवेशनमा त पौडेललाई आफ्नै टिमका सहयात्रीले साझा उम्मेद्वार नमान्ने अड्डी लिए। शशाङ्क कोइराला लचिलो बने पनि शेखर कोइराला र प्रकाशमान सिंहले अड्डी कसे। त्यही कारण पौडेलले सभापतिको उम्मेद्वार नबन्ने घोषणा गरे। झण्डै 77 वर्षीय पौडेललाई आगामी 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न ढिला भइसक्ने विश्लेषण गरिँदैछ। पौडेल यसपटक पनि सभापति नबनेका कारण आगामी दिनमा पार्टी र सरकारमा फर्स्टम्यान बन्ने सम्भावना अन्त्य भएको उनी निकट नेताहरू बताउँछन्। पौडेलले शीर्ष नेताले गरेको त्याग र सङ्घर्ष निरर्थकमा परिणत भएको गुनासो गरिसकेका छन्। उम्मेद्वार नबन्ने घोषणापछि पौडेलले प्रेस विज्ञप्ति नै जारी गरी कांग्रेसमा विचलन आएको टिप्पणी गरेका छन्। पार्टीमा सङ्घर्ष, नैतिकता र संस्कारले जुन महत्त्व पाउनुपर्ने हो त्यो नभएका कारण पौडेलजीमाथि अन्याय भयो, उनी निकट कांग्रेस नेता मधु आचार्यले भने। राजनीतिक मूल्य र मान्यताको पुँजी खस्कियो। झण्डै 13 वर्षको जेल जीवन, लामो त्याग र सङ्घर्षशील पौडेल राजनीतिमा यस्ता अभागी पात्र हुन् जसले कहिल्यै फर्स्टम्यान हुने मौका पाएनन्। विगतमा गिरिजाप्रसाद कोइराला सभापति हुँदा पौडेल सेकेन्ड म्यान भएर काम गरे। 2059 सालमा कांग्रेस विभाजन हुँदा पौडेललाई कांग्रेस प्रजातान्त्रिकको फर्स्ट म्यान बन्ने अफर देउबाले गरेका थिए। देउबाको प्रस्ताव अस्वीकार गरे। पौडेल कांग्रेसमै बसे। 2051 सालमा सभामुख बने बाहेक पौडेलले कार्यकारी भूमिका कहिल्यै पाएनन्। तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधनपछि उनी कार्यवाहक सभापति बने। 13औं महाधिवेशनबाट उनी कार्यवाहकको फुर्को हटाउन चाहन्थे, तर देउबासँग पराजित भए। त्यसपछि पार्टी र सरकारको नेतृत्व एकल रूपमा देउबाले गर्दै आएका छन्। पौडेलले 2048 सालमै संसदीय चुनाव जितेका थिए। 2062 सालमा पार्टीको महामन्त्री बनिसकेका थिए। 2064 सालमा कांग्रेसको उपसभापति बने। यसबीचमा उपप्रधान सहित विभिन्न मन्त्री बन्ने मौका पाए। पञ्चायत विरोधी आन्दोलनका क्रममा पटक पटक गरी 3 वर्ष त उनले जेल जीवन नै बिताएका थिए। 2067 सालमा पौडेल पहिलो पटक प्रधानमन्त्रीको उम्मेद्वार बने। प्रधानमन्त्रीका लागि संसदमा 17 पटकसम्म मतदान भयो। पौडेलले बहुमत जुटाउन सकेनन्। जति गर्दा पनि परिणाम ननिस्केपछि त्यतिबेला चुनावी प्रक्रिया नै रद्द गरियो र दोस्रो प्रक्रियाबाट तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित भए। पार्टीभित्र नीतिगत र वैचारिक नेताका रूपमा पौडेललाई चिनिन्छन्। 14औं महाधिवेशनको उद्घाटन सत्रमा पनि उनले अरूको जस्तो तडक भडक भाषण गरेनन्। कांग्रेसलाई कसरी सबल बनाउने, पार्टीको नीति र कार्यक्रम के हुने, किसानका समस्या कसरी समाधान गर्ने भन्नेमा पौडेलले जोड दिएका थिए। राजनीतिमा पौडेल चतुर खेलाडी मानिँदैनन्। सानो चित्त र दाउपेचमा खेल्न नसकेकै कारण पौडेल फर्स्टम्यान बन्न नसकेको उनी निकट नेताहरू बताउँछन्। बीपी कोइरालासँग निकट रहेर काम गरेका पौडेल सधैँ कोइराला निकटै रहेर काम गरेका थिए र कांग्रेसभित्र पौडेल कहिल्यै पनि गुट नबनाउने नेताका रूपमा चिनिन्छन्। पार्टीमा आफ्नो स्थायी गुट नभएकै कारण पौडेलले यसपटक विभिन्न पक्ष जोडिएर बनेको देउबा इतर गुटबाट साझा उम्मेद्वार स्वीकार नगरिएको नेताहरू बताउँछन्। सिद्धान्त निष्ठा विचारभन्दा गुटले चाँडो फल दिने रहेछ, आचार्य भन्छन्। गुट बाहेक अरू नहेर्ने प्रवृत्ति पुरस्कृत भयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा भर्सेस कोइराला कुन पदमा को बलियो? नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 134 पदका लागि 548 जनाको उम्मेदवारी परेको छ। सभापतिमा शेरबहादुर देउबा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज नेउपानेले उम्मेदवारी दिएका छन्। देउबा र कोइरालाले प्यानल बनाएरै सबै पदमा उम्मेदवारी दिएका छन्। देउबा प्यानलबाट उपसभापतिमा विजय कुमार गच्छेदार र पूर्णबहादुर खड्का उम्मेद्वार छन् भने शेखर कोइराला प्यानलबाट उपसभापतिमा चन्द्र भण्डारी र धनराज गुरुङले उम्मेदवारी दिएका छन्। महामन्त्रीमा देउबा प्यानलबाट प्रकाश शरण महत र प्रदीप पौडेल छन् भने कोइराला प्यानलबाट मिनेन्द्र रिजाल र गगन थापाले उम्मेदवारी दिएका छन्। देउबा प्यानलबाट सहमहामन्त्रीमा महिला कोटाबाट महालक्ष्मी उपाध्याय, आदिवासी जनजातितर्फ भीष्मराज आङदेम्फे, दलिततर्फ मानबहादुर विश्वकर्मा, मधेसीतर्फ महेन्द्र यादव, खस आर्यतर्फ किशोर सिंह राठोर, थारूतर्फ उमाकान्त चौधरी, मुस्लिमतर्फ फर्मुल्ला मन्सुर, र पिछडिएको क्षेत्रमा जीवनबहादुर शाहीले उम्मेदवारी दिएका छन्। कोइराला प्यानलबाट सहमहामन्त्रीमा खस आर्यबाट देवराज चालिसे, पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, दलितबाट जीवन परियार, महिलाबाट कमला पन्त, जनजातिबाट विकास लामा, मधेसीबाट रामकृष्ण यादव र थारूबाट तेजुलाल चौधरी र अल्पसंख्यकबाट वकिल मियाले उम्मेदवारी दिएका छन्। यसबाहेक सभापतिमा उम्मेदवारी दिएका अर्का उम्मेद्वार प्रकाशमान सिंहले उपसभापतिमा सुजाता कोइराला र महेश आचार्यलाई उठाए। महेश आचार्यलाई उठाए पनि महामन्त्रीमा विश्वप्रकाश शर्मा एकजना मात्र उम्मेद्वार छन्। अन्य पदमा पनि उनले सबै उम्मेदवारी दिएका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस सभापतिका उम्मेद्वार शेखरका 7 संकल्प। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका उम्मेद्वार शेखर कोइरालाले 7 संकल्प प्रस्तुत गरेका छन्। शेखरले यसपटक र एकै पटक भन्दै 7 संकल्प प्रस्तुत गरेका हुन्। उनी संस्थापन इतर समूहका सभापतिका उम्मेद्वार हुन्। यस्ता छन् शेखरका संकल्प। 1. संविधान कार्यान्वयनको प्रतिबद्धता। 2. वैचारिक स्पष्टता, सुदृढ संगठन, विधानको पूर्ण पालना। 3. क्रियाशील र जिम्मेवार भातृ एवं शुभेच्छुक संगठन। 4. अनुभव र ऊर्जा सहितको सशक्त कांग्रेस निर्माण। 5. पारदर्शी निर्णय, जवाबदेही नेतृत्व, उत्तरदायी पार्टी। 6. सहभागितामूलक लोकतान्त्रिक अभ्यास। 7. प्रशिक्षित कार्यकर्ता, मजबुत संगठन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाले भेटे पौडेल, महाधिवेशनमा सहयोग गर्न देउबाको आग्रह। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले वरिष्ठ नेता रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री समेत रहेका देउबा नेता पौडेललाई भेट्न शनिबार राति उनकै निवास बोहराटार पुगेका हुन्। देउबाले नेता पौडेललाई राजनीतिमा सक्रिय भइरहन आग्रह गरेको जनाइएको छ। भेटका क्रममा सभापति देउबाले पौडेललाई भविष्यमा कुनै स्थानमा राख्ने आश्वासन दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार देउबाले नेता पौडेलसँग महाधिवेशनमा आफूलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। पौडेलले इतर समूहमा साझा उम्मेद्वार तय नभएपछि कांग्रेस महाधिवेशनमा भावी नेतृत्वको प्रतिस्पर्धाबाट बाहिर बस्ने निर्णय गरेका छन्। कांग्रेसको भावी सभापतिका लागि देउबासँगै नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपानेले उम्मेदवारी दिएका छन्।